And welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी घुम्न जाँदैछौँ। म अनि यता बोजू हुनुहुन्छ, पछाडि बडा आउँदै हुनुहुन्छ। घाम चाहिँ टिलिक्कै टल्किरहेछ होइन, अनि त्यही भएर यस्तो राम्रो देखिरहेछ होइन, त्यसमै खुसी लागिरहेछ। अहिले चाहिँ धेरै घाम भएको कारणले गर्दा म अलिकति अगाडि गएर मेरो फेरि भिडियो स्टार्ट गर्नेछु, ए सरी सरी, कन्टिन्यू गर्नेछु। अहिले चाहिँ हामी सफारी चढेर नि जाँदैछौँ। घामले पुरा आँखा नै। यो चाहिँ तलहरूको कृषि फारम, कस्तो राम्रो घाम छ यता चाहिँ। अहिले चाहिँ हामी एपिल्यान्ड चौकमा आइपुगिसकेका छौँ। बाटो चाहिँ अति नै खराब, बाटो धेरै खराब भएर दिमाग खराब। रहेको छ एपिल्यान्ड अनि यहाँ हुनुहुन्छ दाजु। फाइनली हामीले चाहिँ टिकट पनि काटिसक्यौँ। टिकट काटिसकेर नि अब हामी भित्र जाँदैछौँ। मलाई सबैभन्दा यहाँ तलतलेको मनपर्ने भनेको यही ब्रिज हो, कस्तो दामी लाग्छ। यहाँबाट सट्ट फोटो खिच्दा उताको भ्यू, यहाँ बसेर हेर्दा उताको भ्यू। माछा पनि छ यहाँ, डाइनोसर। कस्तो राम्रो फुलहरू छ कि। जाम जाम जाम। अब फाइनली हामी चाहिँ बोटिङ चढ्ने भयो, अनि त्यसको लागि म टिकट काट्न जाँदैछु। ल ल, म अहिले चाहिँ म वेटिङमा छु। फाइनली हामी बोजू नातिनीले चाहिँ टिकट नै काटेर आइसक्यौँ। अब हामी चढ्छौँ है बोजू। अनि हाम्रो बोजू चढ्दिनँ चढ्दिनँ भन्नुहुन्थ्यो, चढेरै छोड्नु भयो। बडा त मान्नु हुँदै छैन। अँ, मोबाइल लाउँदै गयो। अब यता दुईजना एक्साइटेड हुनुहुन्छ।
50 रुपियाँ, तिन फन्को मात्रै, तिन फन्को मात्रै, पाँच फन्को भनेको मानेको छैन।
अँ, सबैको आउने भयो। बिस्तारै हिँड्नु बोजू।
भिडियो बनाउने मान्छे चाहिँ।
अब तपाईँ उहाँ हुनुहुन्छ, म यहाँ छु, कसरी सिकाउनु मैले अनि?
म यहाँ बस्छु ल।
तिमी अगाडि नै, अगाडि त्यता बस न, अँ त्यहाँ बस न। पुस्ने छैन यहाँ, पानी नै पानी।
के भयो, के बुझ्नु? यसलाई बुझ्नुहोस् न।
मैले क्यामेरा छेकेँ।
यो लगाउनु अनि फोटो राम्रो आउँछ।
फाइनल्ली स्टार्ट भयो। बोजू, बोजू। हामी तलबाट। हजुर।
भनेको त सुन्नै पर्यो है बोजू। अनि वाह, कस्तो दामी। हजुर बोजू। बोजू, पछि म बनाउँछु यस्तै अनि कुदाउँछु ल त्यहाँ, ल ल। हामी चाहिँ बोटिङ खेलिसकेर अनि जाँदैछौँ उतातिर घुम्न। अँ, बडाको हावा खाने ठाउँ यता अरे है। घोडा जस्तो। हामी चाहिँ तालतलैयालाई, तालतलैयाले हामीलाई होइन, हामीले चाहिँ तालतलैयालाई फन फन घुमाइदिइरहेको छु मैले यहाँ। यहाँ चाहिँ माछा देखेर जाल हान्ने सोचमा हुनुहुन्छ। ल ल ल, जाल हान्ने, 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 जाल हानिदिउँ अब।
यहाँ पनि।
यहाँ पनि जाउँ बोजू, फोटो खिच्ने हामी। उ त्यहाँ जाऊँ ल, उ त्यहाँ जाऊँ ल।
मम्मी।
ए, छोडिदिउँ, अघि हामीले छाता नउडाउनु भएको नि त, छोडिदिउँ ल।
नखिचिदिनु।
अँ, हामी एक्लै खिचौँ ल बोजू। ल, हामी जाऊँ यहाँ। हेर्नु त कस्तो राम्रो छ।
अनि कसरी उम्रेको नि नातिनी, के बनाएको?
त्यो उम्रेको होइन बोजू। हामीले चाहिँ फोटो सोटो खिच्यौँ त्यहाँ थोरै। अब अगाडितिर जाँदैछौँ। यता चाहिँ सबैजना कपालै कपाल बसिरहनु भएको छ। त्यही भएर म भिडियो बनाउन अनकम्फर्ट लागिरहेछ।
मारिम नमाग्नु नमाग्नु पनि लु भयो।
सुरु पो गरिहाल्नु।
पाकेको हुन्छ त्यो, बाहिर हड्डी हुन्छ।
दुईजनालाई मारे मारे, अब मारे।
यहाँ चाहिँ यो के हो, नामै थाहा छैन, टिप्न जानु हुँदैछ।
हुन्छ यो तालै।
यो हुँदैन बहिनी, भरे कि सब्जी खानु भाषा भुसु।
यहाँ चाहिँ पुरा माछा हेर्ने कार्यक्रम भइरहेछ। यहाँ छाताले माछा मार्ने कुरा हुँदैछ। माछा पनि फेरि कति ठुल्ठुलो छ क्या यहाँ फेरि। यतापट्टि चाहिँ देखिएन, अघि चाहिँ यतैतिर थियो, अहिले चाहिँ यतापट्टि आएको छ।
अब कता जानु? भरे भाइले होइन, मम्मी स्विजरल्यान्डै पुग्यौ कि? सासु बारी।
हाम्रो बोजू, हामी सबैजना स्विजरल्यान्ड पुग्यौँ है बोजू।
हाम्रो लागि अलिक स्पेस रहेनछ। हजुर।
अब हामीले चाहिँ यहाँ
चिसो ग्यास खानु।
चिसो ग्यास अरे। अब हामी चाहिँ यहाँदेखि अब
हावामा चाहिँ शीतल हुन्छ होला हौ।
छौँ। भोर्लाको पात यहाँ रहेको छ।
यो बेसी हो नि त, हुन्छ नि। अनि भर्ला बेसी बेसी न त। घुम छाप्नेबाट आऊ, घुम छाप्ने।
यहाँ चाहिँ कस्तो शीतल छ। यतातिर चाहिँ ओभरै आज गर्मी भएर घाम यस्तै चर्किरहेछ आज।
पात बिना हुँदैन नि। मम्मीले यस्तो गरेर हेर्दैछ अहिले।
आज बोजूले हँसाएर।
बोजूलाई यो छाता, यो फुल मन पर्यो, निकालेर लैजाउँ बोजू।
साँच्ची लु नातिनी।
लु साँच्ची बोजूले निकाल।
तान्न हुँदैन।
यो चाहिँ राम्रो छ। बोजूले दाउ दिनु हुँदैछ निकाल्नलाई। जाउँ बोजू अब। त्यो घस्दै माग्नु लैजाउँ बोजू, गोरुलाई पानी दिनुहुन्छ त्यहाँ।
साँच्ची नि?
अँ अँ, गोरुलाई टन्नै हुन्छ।
खुट्टा त यस्तो भत्काइदिइसकेको
लौ।
यहाँ के छ नि?
बिचरालाई।
बोला न बोला, फुल पनि लाग्छ।
अहिले चाहिँ अब हामी उता डुलेर पनि अब यो लाइनतिर आइरहेछौँ। यहाँ चाहिँ अलिकति शीतल है, यो चाहिँ शीतल छ।
23 गतेका दिन अमेरिकाको
बुढापाका मान्छे आएर बसेछन् ल।
यहाँ चाहिँ यस्तो रहेको छ, पढ्न सक्नुहुन्छ।
तपाईँ जस्तै रहेछ।
कला कला।
3 फिट कि?
गौरा लाग्छ बालेहरू त।
3 फिट। 3 फिट नि छ क्या? 3 फिट होइन होला हौ।
21.5 इन्च।
5 इन्च पो रहेछ।
हामी यहाँ धरतीमा बसेर नै चन्द्रमाको के पो, अँ, चन्द्रमा पाइला टेकिसक्यौँ। यी नपत्ता हेर्नु, जुन र पाइला टेकिसक्नु भएको छ हाम्रो आन्टीले। सिलिपिटी खेल्नु होला आन्टी।
अनि कसरी खिच्ने यस्तो यसरी?
अहिले चाहिँ हामी आमा छोरी फोटो भिडियो खिच्यौँ है। फोटो खिचिनौँ, भिडियो खिच्यौँ है। अब त्यस पछाडि हामी उतातिर जाँदैछौँ। बल्ल पानी आयो अब चाहिँ। खाने पानी हो कि होइन है? फेरि खाने नै होला। ए छोडिदिनु हौ। तर यो चाहिँ के हो, यसको नामै थाहा छैन कि।
यो
यसको नाम थाहा छैन, तर अघि मम्मीलाई टिप्न खोज्नु भएको थियो, तर भएन। हामीले चाहिँ फोटो भिडियो पनि खिचेर अब फेरि अर्को फाटतिर जाँदैछौँ। त्यहाँ चाहिँ चिडियाखानातिर जाँदैछौँ। कस्तो दामी देखिरहेको छु यहाँ त, वाउ।
तल्ला यो हाम्रो गाउँमा जस्तै हो हेर त।
कस्तो राम्री राम्री देखिरहेको छ है मम्मी, राम्री राम्री हाम्रो मम्मी बेल।
ताल ताल यहाँ विकास शिक्षा संरक्षण समिति होइन।
राम्री राम्री देखिरहेको छ। अब उतै गएर भेट्नेछौँ हामी।
कोकसँग।
अब यहाँ चाहिँ पानीभित्र माछा छ। यहाँ मम्मीहरूले पुरा कसरी काट्ने के गर्ने सबै यहाँ।
सित्तन।
अँ त्यही त, सितन बनाएर खाने अरे। हामीले चाहिँ नदिने अरे नि बोजू।
सुटिङ गर्दैछ, फोटो आउँछ होला रुपियाँकोमा जाउँ पछाडि।
नजाउँ होला, हामीले नदिने अरे है बोजू। कस्तो नि, त्यही त, हामीले कस्तो हेप्नु भएको नि। अघि छाता पनि ओढाउनु भएन, त्यही त नि। अहिले चाहिँ हामी यो चिल्ड्रेन पार्कभित्र, चिल्ड्रेन पार्क भन्दा नि
कत्रो
यो पार्कभित्र छिरिरहेको छौँ। अनि यहाँ फोटो सोटोको खिच्ने कार्यक्रम भइरहेको छ। मम्मी चाहिँ त्यहाँ रेडी हुनुभएको छ। अब म फोटो खिच्दैछु। यता नचढौँ होला। यता मोटु पातलु कि जोडी,
हुन त उड्दैन त्यो नाति के।
मोटु और पातलु। अब मम्मीले पोज दिइहाल्नु भयो।
पारेको।
ल ल ल, हान्दै हान्दै मम्मी अँ।
खतरा खुट्टा अलिक भएन है तपाईँको।
लु मम्मीले यतिको फन्नु भएपछि छोरी त झन् के हो र।
अनुहार नि उस्तै बनाउनु।
ऊ यहाँ चिप्लेटी खेल्ने भए पनि हिँड्नु है। अब यतातिर चाहिँ, यतातिर खेल्ने ठाउँ, यतातिर जनावरहरू हेर्ने ठाउँ। यहाँ सबैजना कहाँ कहाँ के के छ हेर्नु हुँदैछ, तर मलाई चाहिँ नाम थाहा छैन। कस्तो राम्रो यो के हो नाम चाहिँ? यहाँ पनि छ। कस्तो दामी दामी छ होइन। अब म चाहिँ पिङ खेल्नुतिर लागेँ। मम्मीहरूले यता हेर्दै गर्नुहुन्छ, म पिङ खेल्छु ल। पहिला म कति 11, त्यस्तै 11-12 वर्षको हुँदाखेरि चाहिँ यहाँ पिङ खेल्न आएको थिएँ। अनि त्यतिखेर चाहिँ म यसरी पिङ खेलिरहेको थिएँ। अनि मलाई दिदीले पछाडिबाट मच्याइदिइरहनु भएको थियो। अगाडि ठ्याक्क एकजना बेबी आयो क्या। कस्तो त्यो बेबीलाई अब मम्मीले नै केयर नगर्नु भएको क्या। अनि कस्तो त्यो झन्डै अलिकतिले लगाएको क्या। अनि त्यतिखेर त्यो बेबीले बचाउने हुँदा म आफै उल्टै लडेको थिएँ। त्यही याद अब आयो यहाँ आएर। बोजू नातिनी हामी यहाँ पिङ खेल्दैछौँ है।
हामी त यतै बस्ने अब।
अँ, यतै बस्ने है बोजू। अँ, हामी यतै बस्ने अब।
हामी त यहीँ बस्ने, तपाईँहरू घुमेर।
अँ, ल ल, तपाईँहरू जानु ल।
साह्रो साह्रो माथि न।
खोइ बोजू माथि अलिक अँ, कमजोर कमजोर जस्तो छ।
कमजोर छ। हो। साँच्चै नि?
अँ।
होइन।
हजुर, खेल्ने बोजू? ऊ उतादेखि आउँदै गर्नु छ, हिँड्नु ल, आउनु। हिँड्नु यतादेखि ठिक। यहाँ बोजू चाहिँ अब चिप्लेटी खेल्नुहुने।
कताबाट खेल्ने?
हो, ऊ यहाँदेखि चढ्नु न बोजू। हो, यहाँदेखि चढ्नु त।
चढ्ने?
हो, यतादेखि चढ्नु अनि उता।
आउनु न तपाईँ।
चढ्नु न तपाईँ अहिले। हो, लु तपाईँ पहिला झर्नु न।
लडेर मर्दिनँ?
अँ, मर्नु न। हे। हिँड्नु हिँड्नु बोजू, लु। फेरि झरौँ ल हामी।
त्यता पनि त्यस्तै झर्छु म फेरि।
अँ, त्यता पनि त्यस्तै।
नातिनी टाप्दैन झर्ने?
अँ, म यता झर्छु लु।
म त दुवैपट्टि खेलेर झर्छु।
ल ल, हुन्छ बोजू, लु तपाईँ त्यहाँदेखि झर्नु ल।
त्यस्तै हुन्छ होला के।
अँ, उठ्दैन बोजू। लु जानु। यो चाहिँ बोजूले सिलिपिटी खेलिसक्नु भयो। म पनि सिलिपिटी खेल्नु हारेको, मेरो लुगा माथि सुर्किने रहेछ, त्यही भएर म चाहिँ खेलिनँ। अब फेरि यहाँ बोजू खेल्नुहुने। बस्नु बोजू, म घुमाइदिन्छु। अँ, पक्नु पक्नु।
दुईजना बस्नु नि।
आउनु हो, यहाँ बस्नु। आउनु।
अनि कसले? एक म मात्रै?
बस्नु न, म घुमाइदिन्छु।
अनि एक्लै के हौ? थुप्रैजना भएको आफै घुमेर
पक्नु, म घुमाइदिन्छु। अब चाहिँ हामी घरतिर लागेको, घुमेर नि आउँदैछ। यता उता घुमेर साह्रै खुट्टा पनि दुखिसक्यो। अब हामी हिँडेको। नातिनीलाई जाडो भयो बोजू। अब चाहिँ हामी घरतिर गइरहेको छौँ। सफारीमा थोरै कुरा मिलेन, त्यही भएर अब हामी माथिल्लो गेटदेखि तल्लो गेटतिर जाँदैछौँ। अब त्यहाँबाट पनि फेरि मिलेन नै हिँड्दै जान्छौँ आज हामी।
अलिकति बिचरा भाडा चाहिँ नि हामी।
कस्तो घाम पनि यस्तो डेन्जर लागेछ नि।
मुलाहरू एकजना आउँदा पनि 50 रुपियाँमा लान्छ होइन? अनि यत्रो पाँच पाँचजना हुँदा
हाम्रो चाहिँ अझै कुरै मिलेन, माथिल्लो गेटमा पनि कुरा मिलेन, तल्लो गेटमा नि कुरै मिलेन। अब चाहिँ त्यही भएर हामी हिँड्दै जाँदैछौँ। म, बोजू, बडा, मम्मी र आन्टी चाहिँ अगाडि हुनुहुन्छ। यहाँ कुखुरालाई नि गीत बजाइदिएर पुरा सुरक्षित साथ राख्नुभएको छ। तर हाम्रो लागि चाहिँ सफारीले भावै दिनुहुन्न। कस्तो आँसु पनि आउँदैन। धेरै गर्मी छ। अब चाहिँ हामी सुइसुई जानुपर्ने हुन्छ, तर मेरो बुटले खुट्टा खाइसक्यो यहाँ। अहिले चाहिँ हामी इपिल्यान्ड आइपुग्यौँ। अब यहाँदेखि अझै हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ।
परै धेरै घाम भयो क्या आज त। सफारीले मानेन, हामी हिँड्दै आइदियौँ। उसले हामीलाई देखेर इग्नोर गर्यो, हामीले उसलाई देखेर इग्नोर गर्यौँ। कुरा बराबर। अहिले चाहिँ तरल चोक आएर नि म राष्ट्र महावीरतिर गइरहेको छु। सो गाइज, हामी चाहिँ घुमेर पनि आएर नि म चाहिँ यता आपगाछी आएको थिएँ। हाम्रो सानो मिटिङ थियो र त्यो मिटिङ सकेर नि अब घर जान आँटेको। सफारी अङ्कललाई पर्खिरहेको छु। यतिको सपोर्टिभ गर्ने साथी त हुनु पऱ्यो। अन्धकारको बेला लाइट बालिदिने। आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। So hope you guys enjoy this video. अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.